नमस्कार, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको प्राइम संवादमा हामी मङ्सिर 4 गते हुन गइरहेको दुवै तहको जुन चुनाव रहेको छ, यसमा नेकपा एमाले कस्तो रणनीति लिएर अगाडि बढ्दैछ र नेकपा एमाले चाहिँ हिजोदेखि स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरो र निर्वाचन परिचालन जुन कमिटी छ त्यसको बैठक 12 गतेसम्म गर्ने भनेर बैठक सुरु गरिसकेको छ। यसले चाहिँ निर्वाचनमा कसरी जाने, टिकट वितरण कसरी गर्ने, एजेन्डाहरू कसरी तय गर्ने भनेर निर्धारण गर्ने र त्यसपछि अगाडि बढ्ने भनेर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा जुन गठबन्धन रहेको छ, 5 दलको गठबन्धन 7 दलको हुने अवस्थामा पुगिसकेको छ र एकातिर नेकपा एमाले मात्रै चुनावमा भिड्ने तयारी कस्तो छ, यिनै सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य र पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामाङ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यहाँहरूको बैठक सुरु भएको छ, चुनाव लक्षित चुनावको लागि केन्द्रित भनेर के के एजेन्डाहरू छन्, कसरी मापदण्डहरू तयार गर्दै हुनुहुन्छ यहाँहरू?
बैठकमा खास गरी अब निर्वाचन केन्द्रितै भएर पार्टीको तर्फबाट पार्टी अध्यक्षको राजनीतिक प्रतिवेदन हुनेछ। त्यसमा केही समीक्षाहरू प्लस तपाईँको अहिलेको गठबन्धन सरकारले गरेका केही नकारात्मक कामहरूको केही विश्लेषण पनि हुनेछ र त्यसको अलावा आगामी निर्वाचनको ओरिएन्टेसन कसरी जान्छौँ र त्यस चाहिँ प्रतिवेदन मार्फत दिएको ओरिएन्टेसनको आधारमा हामी निर्वाचन घोषणापत्र पनि तयार गर्छौँ र त्यसको तयारी छ।
हजुर,
त्योसँगै अरू कतिपय आन्तरिक जीवनका केही साङ्गठनिक पाटोहरूको केही निर्णयहरू एजेन्डा होलान् र अरू चाहिँ मुख्य गरी हामी निर्वाचन केन्द्रित भएर अगाडि बढ्छौँ।
निर्वाचनमा कसरी जाने भन्ने महत्त्वपूर्ण कुरा र यहाँहरूको दलभित्रको आन्तरिक त छँदैछ, बाह्य रूपमा पनि सर्वत्र चासो छ, किनकि एकतर्फ गठबन्धन छ होइन, अर्कोतर्फ नेकपा एमाले एक्लै भिड्न लागेको छ। यो अवस्थामा कस्तो रणनीति लिएर जान्छ नेकपा एमाले भन्ने महत्त्वपूर्ण कुरा छ।
अनि नेकपा एमाले हिजो मात्रै पनि अब पार्टी अध्यक्षले बैठकलाई सम्बोधन गर्ने सन्दर्भमा नेकपा एमाले एक्लै जित्ने तयारी गर्छ भनेर उहाँले अब कोडै गर्नुभएको छ। अब हामी अहिलेसम्म कोहीसँग तालमेल वा के गर्ने भनेर कुनै
कुनै तयारी छैन, कुनै रणनीति छैन अहिलेसम्म।
पार्टीगत रूपमा छलफल हामीले गरेका पनि छैनौँ। कसैलाई आउनुहोस् भनेर एकदम ढोका खुल्ला राखेर एकदम आउनुहोस् welcome भनेर भनिरहेका पनि छैनौँ र हामी आफ्नो तयारी गरिरहेका छौँ। यद्यपि हामीले कुनै दल विशेष अब नेकपा एमालेसँग सँगै उभिन्छौँ, सँगै जान्छौँ भनेर कसैले भन्छ भने त्यस्ता दलमा पनि हाम्रा कतिपय क्याटेगोरीहरू छन्। हामी खास गरी देशभक्त शक्तिहरू तपाईँको त प्रगतिशील हुनु पर्यो, त्यसको अलावा तपाईँ लोकतन्त्रवादी त हुनै पर्यो, त यस्ता शक्तिहरू साथमै हुन सक्छन् र आफूलाई वामपन्थी भन्ने दलको हकमा चाहिँ हामीले नेकपा एमालेलाई स्वीकार गरेर नेकपा एमाले कतिपय ठाउँमा, केही केही ठाउँमा, सबै ठाउँमा त्यस्तो हुँदैन, केही केही ठाउँमा अलि त्यहाँको प्रभाव क्षेत्रको आधारमा नेकपा एमालेकै चुनाव चिन्हमा चुनाव लड्ने वामपन्थी, हामीले वामपन्थी दलहरूको हकमा त्योभन्दा बाहेक अरू, किनकि वामपन्थी भनिसके पछाडि वामपन्थी त हुनु पर्यो र कम्युनिस्ट पार्टी भनेपछि कम्युनिस्ट पार्टी हुनु पर्यो र कम्युनिस्ट पार्टीको आफ्नो आइडेन्टिटी हुनु पर्यो र त्यो आइडेन्टिटी हुन त अब हामीले बनाइदिने होइन, तर उहाँहरू स्वयं तपाईँको चाहिँ अहिले जुन गठबन्धनमा हुनुहुन्छ नाम कम्युनिस्ट पार्टी नै हो।
नेकपा एमालेकै चुनाव चिन्हमा अरूसँग तालमेल हुँदैन। हजुर,
दस्तावेजमा अहिले नेपाली काङ्ग्रेसलाई प्रधान शत्रु भनेर लेखेको छ, त्यस्तो दल फेरि काङ्ग्रेसलाई बोकेर चुनावमा जान्छु भनेर गठबन्धन गरिराख्नु भएको छ। कि त दस्तावेज चेन्ज गर्नु पर्यो, जनताले किन भुलाएको, महाधिवेशनमा चाहिँ दस्तावेजमा लेख्छन् होइन। अब महाधिवेशन होइन, त्यसैले यदि त्यस्तो सक्छ भने अब भन्नु पर्यो नि त, अब कोही शत्रु छैन भनेर भन्नु पर्यो नि त, कि दस्तावेज किन कसैलाई शत्रु लेख्ने होइन।
तर चुनावमा त यस्ता गठबन्धन हुन सक्छ भन्छन् नि है। फेरि
त्यसो भएको हुनाले हामीले तपाईँको चाहिँ तोकेरै लेख्ने उहाँहरू होइन, अनि त्यसपछि फेरि त्यहीसँग तालमेल मिल्ने भने त त्यो त स्वार्थको गठजोड बाहेक अरू केही देखिएन। त्यसैले त्यस्तो गठजोड गरिरहेको दललाई वामपन्थी हो, त्यस कारणले अब आउनुहोस् भनेर ढोका खुल्ला गरेर हामीले welcome गरिरहनु पर्ने आवश्यकता छैन।
छैन, त्यहाँ कुनै सम्भावना छैन। यो वामपन्थी भनिएका दलहरू अहिले जुन नेकपा हुँदा यहाँहरू एक दल थियो, अहिले 4 दलमा परिणत भइसकेको छ होइन।
छैन, त्यो
अब यो 4 दलमध्ये कुनै पनि शक्ति यहाँहरूकोमा मिसिएर चुनावमा जाने सम्भावना छैन।
भएको छ। अब त्यो त अब देखियो नि त, अहिले त उहाँहरू त अन्तै एकदम राम्रो केमिस्ट्री मिलेर बसिएको छ त, हामीले त्यहाँ चाहिँ किन भत्काइदिनु छ छ र?
सत्ता गठबन्धनभित्रै रमाइरहेछन् होइन।
त्यही रमाउनु भएको छ, खुसी छन् उहाँहरू, एकदम पद पाइराख्नु भएको छ, मजाले चाहिँ चलाउन पाइराख्नु भएको छ।
यहाँहरूको केपी शर्मा ओलीले चलाउन सक्नु भएन त, केपी शर्मा ओलीलाई नै दिएका थिए यी वामपन्थी तिनै शक्तिहरूले प्रधानमन्त्री बनाएको हो नि त।
होइन, चलाउन नसके पनि होइन, होइन होइन होइन, किन सकेनौँ? हो नि त, चलायो चाहिँ किन सकेनौँ? हामीले 3.5 वर्ष चलायौँ नि, मुलुक चलाएकै हो, हामीले काम गरेकै हौँ 3.5 वर्ष त।
5 वर्षको म्यान्डेट थियो नि त।
होइन, थियो 5 वर्षको म्यान्डेट थियो त, हामीसँग रहेको एउटा शक्ति त अब हामीसँग नरहेपछि त होइन, नेकपा एमालेलाई बहुमत दिएर 5 वर्षको म्यान्डेट दिया त थिएन। त्यतिखेर हामी पनि अब तपाईँको चाहिँ वामपन्थीहरूको खास गरी माओवादी केन्द्र र एमाले मिलेर चुनाव लडेको हो र त्यसो हुँदा कुनै एउटा दल विशेषलाई बहुमत त दिएको थिएन नि, एमाले पनि त बहुमतमा थिएन।
हजुर
अनि त्यो उहाँहरूलाई मिलाएर चाहिँ हामीले अब बहुमत बनाएर चलाएका थियौँ। उहाँहरू हामी यहाँ मिसिदिनौँ भनेर चाहिँ अनि त्यो पार्टी नेतालाई नै कारवाही गर्ने प्रोसेसमा अगाडि बढ्ने, पार्टीको प्रधानमन्त्रीलाई हटाउने प्रोसेसमा अगाडि बढ्ने, त्यस्तो भएपछि त चलाउन नसकेको।
ठिक छ, त्यो कोर्स अगाडि बढिसकेको छ, अर्को चुनावमा हामी आइसकेका छौँ, एकैछिन छोडिदियो।
हो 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 हो।
अब यो चुनावमा जाँदाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्छ कि नेकपा एमाले भन्ने पनि बाहिर थोरै हल्ला छ, के छ स्थिति?
यसमा यस्तो छ, मैले अघि नै सैद्धान्तिक कुरा गरेँ नि त, किनभने जो तपाईँ प्रगतिशील छ, देशभक्त छ र ऊ लोकतन्त्रवादी छ होइन।
हजुर
अब देशभक्त शक्ति खास गरी तपाईँको चाहिँ देशको राष्ट्र राष्ट्रियताको पक्षमा उभिने, देशको सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक उभिने कुनै पार्टी छ भने अहिले उसलाई कुनै बिम्ब लगाएर कतै दोष आरोप लगाइरहनु पर्ने पनि त छैन, किनभने अहिलेको संविधान त गणतन्त्रको संविधान हो। त्यो संविधान अन्तर्गत बनेका ऐन कानुन अनुसार निर्वाचन आयोगमा पार्टी दर्ता हुन्छ। अनि त्यहाँ चाहिँ त्यो दर्ता भएको बेलामा उसले चाहिँ हिजोको कुनै छोडिसकेका चिजहरूलाई चाहिँ त्यो विधानमा राखेर त उसले दर्ता गर्न पाइँदैन।
हजुर,
त्यसैले अब भन्न मौखिक रूपमा आरोप लगाइएला, यस्तो वादी भयो उस्तो वादी भयो र, तर तपाईँको गणतन्त्रको विधान संविधान अनुसारै उसले चाहिँ दर्ता भएको छ नि त। त्यसो भएको कारणले त्यस्ता देशभक्त शक्तिहरू कोही छन् भने
तर उसको मुख्य एजेन्डा त राजतन्त्र स्थापना छ नि।
त्यही त मैले फेरि पनि भने कि तपाईँको चाहिँ विधानमा वैधानिक व्यवस्था अनुसार उसले चाहिँ निर्वाचन आयोगमा दर्ता गर्दाखेरि संवैधानिक व्यवस्था अनुसार उसले त्यो शब्द राखेर त्यो कोड गरेर उसले वैधानिक रूपमा दर्ता गर्न पाउँदै पाउँदैन, नत्र उसको दलै दर्ता हुँदैन।
हजुर,
तर त्यसैले त तपाईँको चाहिँ जब उसले गणतन्त्र स्वीकार गरेर गणतन्त्रको संविधान स्वीकार गरेर अनि त्यस पछाडि त तपाईँको त्यो अन्तर्गत आफूलाई दर्ता गरिसके पछाडि कहाँनिर के होइन, मैले अहिले तपाईँसँग चाहिँ मैले मौखिक रूपमा भनेको कुरा मेरो पार्टीको कुरा त हुँदैन नि, किनभने पार्टी चाहिँ तपाईँको चाहिँ पार्टीको आधिकारिक धारणा भनेको उसले निर्वाचन आयोगमा दर्ता गर्दाखेरि कुन विधान दर्ता गर्यो त्यो आधिकारिक कुरा हो।
जे होस् राष्ट्रिय प्रजातन्त्र पार्टीसँग यहाँहरूको चुनावी तालमेल हुन्छ, पार्टीको आधिकारिक धारणा अर्कै हो।
त्यसो हुँदाखेरि अनि त्यो पार्टीलाई तिमी यो वादी भयो ऊ वादी भयो भन्दा किन ठेलिरहनु पर्यो? ऊ त गणतन्त्रवादी हो नि अहिले। त्यसैले गणतन्त्रको चाहिँ संविधान अनुसार
एमालेको बुझाइमा राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी हो,
होइन, तपाईँको त्यो अन्तर्गतको संविधान त्यो अन्तर्गतको विधान बोकेर त्यो होइन, त्यही त अभिव्यक्ति कसैले चाहिँ मौखिक रूपमा दिएको अभिव्यक्ति र उसले निर्वाचन आयोगमा विधान के विधान उसको विधान निर्वाचन आयोगमा दर्ता नभएको भने त्यो पार्टी दर्तै हुँदैन।
तर राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति त त्यस्तो छैन नि फेरि।
तर विधान पल्टाउँदै जाँदाखेरि उसले त्यो उसले मौखिक रूपमा बोलेको कुरा त्यो तपाईँको चाहिँ त्यो आधिकारिक हुन्छ कि दर्ता भएको विधान आधिकारिक हुन्छ भने त्यो विधान आधिकारिक हुँदो होला नि त, किन निर्वाचन आयोगमा दर्ता भएको विधान हो। त्यसैले त्यो विधानको लाई मात्रै ध्यानमा राखेर हेर्ने, उसले दर्ता गर्दाखेरिको कुरालाई ध्यानमा राख्ने हो भने गणतन्त्रवादी नै हो। मुखले बोलेर हुँदैन, किनभने उसको दस्तावेजले ऊ गणतन्त्रवादी हो।
यहाँलाई त्यस्तो लाग्छ? हुँदैन।
ऊ दस्तावेज नै तपाईँले चाहिँ निर्वाचन आयोगमा उसले आफ्नो विधान दर्ता गरेको छ, त्यो विधान गणतन्त्रवादी विधान हो। अनि विधान गणतन्त्रको दर्ता गर्ने अनि मौखिक रूपमा चाहिँ बाहिर त्यो भोट होइन होइन त्यो होइन होइन त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो, त्यो एजेन्डा त्यो अर्कै कुरा हो।
तर फेरि जनतामा जाँदा उसले त राजतन्त्र स्थापना गर्छु, हिन्दू राज्य स्थापना गर्छु, होइन, सङ्घीयता खारेज गर्छु भन्ने खालका एजेन्डाहरू लिएर जाँदैछ नि त।
अर्को के कुरा हो भने भोटको राजनीति हो, त्यो सबै अरू केही पनि होइन, भोटको राजनीति हो।
भोटको राजनीति मात्रै हो,
त्यो सबै बोल्ने कुराहरू भने चाहिँ भोटको राजनीति हो।
नभएदेखि यो संविधान अन्तर्गत रहेको शक्तिलाई गणतन्त्रवादी भन्न पर्यो।
यो संविधान अन्तर्गतका सबै शक्ति जो तपाईँको चाहिँ त्यो निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल हो त्यो सबै गणतन्त्रवादी हो, त्यो कुनै पनि अर्को वादी भनेर भन्न मिल्दैन।
अब यो जे एजेन्डाहरू छन् राजतन्त्रको, हिन्दू राज्यको, सङ्घीयताको, यो सबै भोटको राजनीति मात्रै हो राष्ट्रिय प्रजातन्त्र पार्टीको।
हो यो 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 भोटको कुरा, भोट मतलब त्यो समर्थन गर्ने जनता पनि होलान्, त्यसका मत पाइन्छ कि होइन, अथवा यसलाई चाहिँ यसो चाहिँ सफ्ट कर्नर राख्ने होइन मतदाता होलान्, त्यसको भोट पाइन्छ कि, यस कारणले मात्र हो। नत्र भने त तपाईँ राजतन्त्र स्थापना गर्छु भन्यो भने दर्ता गर्नु मिल्दैन।
जस स्पष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल हुने सम्भावना छ।
उहाँहरू अहिलेको कन्टेस्टमा हामी देशको चाहिँ खास गरी राष्ट्रियताको पक्षमा देशको चाहिँ देशभक्ति सम्बन्धी उहाँहरूको दृष्टिकोण स्पष्ट छ।
कमल थापासँग, राप्रपा नेपालसँग
यो कुरा हामी यो कुरामा उहाँ विश्वास गर्छौँ। यद्यपि अब निर्वाचनको लागि हामीले तपाईँहरू आउनै पर्यो भनेर कुनै एकदम चाहिँ होइन अब सूचना दिएर बसिरहेको छैन, खुल्ला छ।
त्यो छैन, खुला छ, उहाँहरूको लागि खुला छ। राप्रपा नेपाललाई पनि खुला छ होइन, किनकि स्थानीय तहको चुनावमा त कमल थापाले यहाँहरूको चुनाव चिन्ह।
हामीले त्यही त कुनै होइन, कुनै पार्टी विशेषलाई हामीले सैद्धान्तिक चाहिँ रूपमा आह्वान गर्ने हो, सैद्धान्तिक रूपमा बोल्ने हो र त्यो सिद्धान्तमा कसैको मेल खान्छ भने हामी एमालेसँग उभिन्छौँ भन्दाखेरि हामी त्यो उहाँहरूलाई नआइज भन्दैनौँ।
कस्तो स्थिति आयो है शेरबहादुरजी, कस्तो स्थिति आयो भने नि वाम शक्तिहरू मिलेर जानुपर्ने र सबभन्दा ठुलो वाम शक्ति भनिएको नेकपा एमाले अन्य शक्तिहरू खोजेर चुनावी तालमेल गर्नुपर्ने अवस्था आयो।
होइन, नेकपा एमाले वाम शक्ति चाहिँ सँगै मिसिन्छौँ होइन अथवा मिल्नुपर्छ भन्ने कुरामा कहाँनिर विमति राखेका छौँ र हामीले विमति राखेकै छैनौँ। तर हो त्यो विमति हामीले राखेका छैनौँ, वाम शक्तिहरू मिल्नुपर्छ, मिल्नु पर्दछ होइन, त्यो हामीले भनिराखेका पनि छौँ।
मिल्न सक्नु भएन नि त यहाँहरू,
त्यो कुरालाई हामीले कहिले पनि त्यो कुरालाई छोड्दैनौँ।
व्यवहार त देखाउनु भएन नि त।
हो त व्यवहार त हामीले नदेखाएको होइन, व्यवहार त जो वामपन्थी पार्टी भन्ने साथीहरू अब गजबले नेपाली काङ्ग्रेसमा केमिस्ट्री मिलेर भइरहेको छ त।
भोलि अघि यहाँले भने जस्तै
अब दस्तावेजमा नेपाली काङ्ग्रेस प्रधान शत्रु लेख्छ, प्रमुख शत्रु लेख्छ होइन, अनि त्यसपछि त्यही नेपाली काङ्ग्रेसलाई चुनाव जित्न जिताउन अनि प्रधानमन्त्री मान्न मजाले चाहिँ बैशाखी भनेर हिँड्नु भएको छ भनेपछि उहाँहरू वामपन्थी हो कि गैर वामपन्थी हो त?
तर त्यहाँभित्र नै अर्को शक्ति निर्माण भएको छ नि तीन दलको बिचमा होइन, वामदेवको, माधव कुमार नेपालको, प्रचण्डको, फेरि अर्को शक्ति निर्माण हुँदैछ नि त्यहाँ। अब चुनावपछि त पार्टी एकीकरण नै हुने रे माधव नेपालसँगको भनिएको छ। अब त्यो शक्तिले फेरि काङ्ग्रेसलाई छोड्यो भने यहाँहरूसँग आएर मिल्छ कि त्यो शक्ति फेरि?
म त तपाईँको चाहिँ चुनावपछि किन एकीकरण अगाडि गरे हुन्छ क्या, यो जनतालाई भ्रममा नपार्नु, बेकारमा चाहिँ यो बाँडी चुँडी आफ्नो आफ्नो चाहिँ भाग लिनको लागि यो अनेक तिगडमबाजी छोडिदिनु के। वास्तवमा लो उहाँहरूले अस्ति नै माओवादी केन्द्रको अध्यक्षज्यूले हामी यो गठबन्धन 20 वर्ष कायम राख्छौँ भन्नु हो क्या। किन 20 वर्ष गठबन्धन कायम राख्नु, पार्टी एकीकरण गरे हुन्छ क्या। त्यसो भएको हुनाले ठिक छ, वामपन्थी पार्टी हो भने ठिक छ नि त, एमाले सधैँभरि तयारै छौँ, हामीले कहिले नतराए भनेका छौँ। तर तपाईँ गैर वामपन्थी पार्टीसँग जसलाई प्रधान शत्रु देख्छ अनि त्यहीसँग चाहिँ हामी 20 वर्ष चुनावी गठबन्धन गर्छौँ भने के भने त्यो? त्यसैले यस्ता कतिपय चिजहरू त्यो भ्रममा जनतालाई भ्रममा नपारौँ, प्रष्ट भनौँ। कम्युनिस्ट पार्टी हो, ओके कम्युनिस्ट पार्टी, वामपन्थी पार्टी हो, आउनुहोस्, साथमा छौँ नि हामी। एमाले कहिले हुँदैन आउँदैन आउनु हुँदैन भनेका छौँ, पहिला मिलेर सधैँ मिलेरै गएकै हौँ त।
सँगै जानको लागि तयार छ, अझै पनि तयार छ।
हिजो तपाईँ मिलेरै चुनाव लड्यौँ, उहाँहरू नै टिक्न सक्नु भएन त, उहाँहरू नै तपाईँको चाहिँ अब पार्टी अध्यक्ष केपी ओली अनि पार्टीको चाहिँ अध्यक्ष केपी ओली साधारण सदस्यबाट निष्कासन, पार्टीको प्रधानमन्त्री तर्फबाट चाहिँ अब संसदीय दलको नेता प्रधानमन्त्री केपी ओली अनि उहाँलाई महाभियोग लगाउने तयारी के गरे होला त्यो?
तर शेरबहादुरजी यहाँ पनि बुझ्नुहुन्छ, पार्टी हाँक्ने जिम्मेवारी र देश हाँक्ने दुवै जिम्मेवारी, प्रमुख जिम्मेवारी त केपी ओलीकै थियो नि।
ठिक छ,
मिलाउने क्षमता र मिलाउनु पर्ने त केपी ओलीले नै हो।
हाम्रो तहको जिम्मेवारीको तपाईँको चाहिँ मात्रा हामी स्वीकार्न तयार छौँ। हामीले पनि गऱ्यौँ होला कमजोरी, अथवा हामीले पनि गर्दाखेरि कतिपय कुराहरू ढङ्ग पुर्याउन सकेनौँ होला, तर त्यसको मतलब के आँगन छोडेरै जानुपर्छ, त्यो घरको चाहिँ तपाईँको त्यो कम्पाउन्ड छोडेरै बाहिर निस्किनुपर्छ?
ठिक छ, फेरि पनि हामी पछाडि नजाउँ, अगाडि नै आउँ। अब यहाँहरू जाँदाखेरि, चुनावमा जाँदाखेरि एजेन्डाहरू के के लिएर जानुहुन्छ? खालि गाली गलौजको राजनीति मात्रै देखियो कि
अब यसमा चाहिँ हामी के छ भने यसपटक नेकपा एमाले मूलत हामी विगतको गीत गाउँदैनौँ। हामीले पहिला यसो गऱ्यौँ उसो गऱ्यौँ भन्छौँ नि हामी, खालि विगतको गाउँदै नेकपा एमाले पनि 51 सालदेखिको गीत गाउँछौँ क्या, होइन? अब योतर्फ हामी छौँ।
9 महिने शासनमा हामीले यस्तो गऱ्यौँ भनेर,
हो अब तपाईँको चाहिँ 51 सालमा जन्मिँदै गरेकाहरू आज तपाईँको चाहिँ उम्मेदवारको क्यान्डिडेट होइन जित्ने हार्ने ठाउँमा पुगिसकेका छ होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ अब यो चाहिँ स्थिति चाहिँ के हो भने अब हामी मूलत तपाईँको चाहिँ मुलुकको चाहिँ समृद्धि र विकासको अग्रगामी कुराहरू बोकेर जान्छौँ। त्यसको लागि खास गरी नेकपा एमाले केही एजेन्डाहरू पनि तय गर्छौँ कि नयाँ जेनेरेसन, नयाँ पुस्ता र त्यो नयाँ मुलुकलाई कसरी अगाडि लिएर जान्छौँ र भविष्यमा खास गरी नेपाल चाहिँ प्राकृतिक साधन स्रोतले सम्पन्न मुलुक नै हो। र म एकदमै सट्ट हेर्दाखेरि एज ए एमालेको दृष्टिकोण अथवा मैले आफूले पर्सनल्ली पनि हेर्दाखेरि नेपाल कुनै पनि मानेमा गरिब मुलुक भएर बस्नुपर्ने ठाउँै होइन। हामी 7-10 वर्षभित्र हामी यो मुलुक बनाउन सक्छौँ, यो लक्ष्य उद्देश्य छ हामीसँग।
तर यहाँको राजनैतिक तिकडमले त्यो स्थिति आएन होइन, राजनीतिक खिचातानी, यहाँहरू खालि एक आपसमा जुधी मात्रै रहनुभयो।
हो त्यो आएन, हामीले त्यो बनाउन सकेनौँ। हो जुध्यौँ तपाईँको चाहिँ यो मुलुकलाई बनाउने दिशातर्फ अगाडि जान सकेनौँ। यसो जोड घटाउ गर्यो, कसलाई कहाँ नियुक्ति गर्यो, कहाँबाट कति, इकोनोमी नै सानो छ।
त्यो जिम्मेवारी नेकपा एमाले पनि लिनु पर्यो, किनकि पुरानो दल हो नेकपा एमाले पनि।
मैले भने नि होइन, मैले भने नि अघि नै कि नेकपा एमालेको हिस्सामा परेको जिम्मेवारी, नेकपा एमालेको भागमा परेको जिम्मेवारी हामी लिन तयार छौँ, हामी स्वीकार्न पनि तयार छौँ। हामीबाट पनि केही गल्ती कमी कमजोरी भने हामी त्यो स्वीकार्न पनि तयार छौँ।
सच्चिन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने महत्त्वपूर्ण कुरा हो।
त्यसो भएको हुनाले तपाईँको चाहिँ हामी चाहिँ के चाहन्छौँ भने अब मुलुक बनाउनै पर्छ।
अब अनेक खालका यो तिगडमबाजीमा मुलुक दुई ध्रुवमा बाँडे हुन्छ, केही फरक पर्दैन। काङ्ग्रेसले नेतृत्व गर्छ, ओके, राइट स्क्यामको काङ्ग्रेसले नेतृत्व गर्छ, लेफ्ट स्क्यामको एमाले नेतृत्व गर्छ। हामी देखियौँ पनि फेरि अहिले जो जो एमालेसँग आउनुहुन्छ, ओके, हामी त्यसको अगुवाई गरेर अगाडि बढ्छौँ। आउनुहुन्न पनि एमाले एक्लै तयारी गर्छौँ, हामीले के फरक पर्छ?
एमाले अब दुईटा ध्रुवभन्दा अर्को देख्दैन होइन?
अब दुईवटा ध्रुव, मुलुकमा दुई ध्रुवमा अगाडि बढ्नुको अर्को विकल्प छैन।
कि काङ्ग्रेसले नेतृत्व गर्छ, त्यसमा गठबन्धन हुन्छन् अथवा अन्य दलहरू मिल्छन्, के गर्छन् त्यो मतलब भएन।
होइन, मुलुक अनेक अनेक उसमा भाँसियो के, अनेक टिकडममा, अनेक झगडामा होइन, अथवा काङ्ग्रेस र एमाले बाहेकको यो दुइटैलाई फ्याँकेर अर्को शक्ति निस्किन्छ भने निस्किनुहोस्, केही फरक परेन। मुलुक बनाउन निस्किनलाई किन बनेकै छ त, गणतन्त्र ल्याइसकेको छ, दलीय शासन व्यवस्था हो, दल बनाएर अगाडि बढ्न सबैलाई छुट छँदैछ होइन। हिजो त हो नि त, आउन सक्छ नि त।
जनताको विश्वास जित्यो भने जो पनि आउन सक्यो,
हिजो तपाईँको चाहिँ त्यही यही एमालेका, अब काङ्ग्रेसका पनि कैयौँ नेताहरू, एमाले कैयौँ नेताहरू अब वर्षौँ वर्ष होइन, दशकौँ तपाईँ जेल बसेर चाहिँ मुलुकको चाहिँ लोकतन्त्र प्राप्तिको लागि यो लडाइँ लडेको छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ अब त खुल्ला छ नि त, दल बनाएर अगाडि बढ्न सबैलाई छुट छ नि। तर धेरै दल नेपाल जस्तो मुलुकमा यति धेरै चुलो बाल्नुको आवश्यकता छैन। हामी मुलुक बिस्तारै दुई ध्रुवीकरण हुनु जरुरी छ र ध्रुवीकरणको यो प्रिकास्टिङ जस्तो लाग्छ कि अहिले जो गठबन्धन गर्दै चुनावमा जाने यो सबै कुराहरू चाहिँ ध्रुवीकरणको प्रिकास्टिङ हो। यो बिस्तारै अब होइन नेपाली जनताले अब त स्वत तपाईँको चाहिँ अब मलाई लाग्छ मङ्सिरमा चाहिँ जुन निर्वाचन हुँदैछ त्यहाँ डिमार्केसन दिइहाल्छ नेपाली जनताले, को को कुन ध्रुवमा उभिन्छ भन्ने कुराको चाहिँ डिमार्केसन नेपाली जनताले त्यहाँ ठ्याक्कै छुट्याइहाल्छ।
पछि गएर पार्टी एकीकरण हुन्छ भन्ने यहाँहरूको मान्यता हो।
त्यसैले अब मुलुक चाहिँ वास्तवमा सम्भवतः यो निर्वाचनपछि अलिकति स्थिरतातर्फ अगाडि जाने कुरामा म चाहिँ देख्छु। तर त्यसको लागि चाहिँ शर्त के हो भने नेकपा एमालेको बहुमत हो।
त्यो सम्भव छ शेरबहादुरजी?
गठबन्धनको बहुमत भनेको गठबन्धनले भागचुँडी गर्ने नै हो।
हजुर,
कसलाई भाग पुगेन, कसलाई कुन मन्त्री पुगेन, ती लुछाचुँडी भइहाल्छ। अनि त्यसपछि मेरो भागको मन्त्रालयको कहाँ अर्कोले आँखा चलाउने हो भन्छ, अनि त्यसपछि उसले आफ्नो आफू खुसी चलाउन खोज्छ। अनि त्यो एउटा सैद्धान्तिक कुरा हुन्छ नि त, तपाईँको चाहिँ एउटा मुलुक चलाउने एउटा मूल थिम हुन्छ नि, त्यो थिम त कहिल्यै बन्दैन। त्यसैले गठबन्धनको बन्ने भने चाहिँ अस्तित्व बहुमतै उहाँहरूले पुर्याएछ भने अस्थिरतातर्फ निम्तिने हो। नेकपा एमालेको सिङ्गल एकचोटि बहुमत देखाउन भने नेपाली जनतालाई हामी आग्रह पनि गर्छौँ नि त, किन हाम्रो यति हक त रह्यो नि।
तर यो चुनावमा त गठबन्धनले पत्ता साफ गर्ने नेकपा एमालेलाई होइन,
अब यसमा चाहिँ हामीलाई कता कता अलिअलि जोक जस्तो पनि लाग्छ कि यस्तो कुराहरू हाँस उठ्छ।
हाँस उठ्छ है यहाँहरूलाई। तर परिस्थिति त्यस्तो पनि छ है शेरबहादुरजी, कता कता।
किनभने यस्तो नि होइन परिस्थिति त्यस म तपाईँलाई बताउँछु नि, किन बताउँछु भने नेकपा एमाले अहिले पनि भनिरहेको छ हामी एक्लै तयारी छौँ, एक्लै निर्वाचन जित्ने तयारी गर्छौँ, हामी अहिले पनि भने तयारी नै त्यही हो। तर उहाँहरू चाहिँ डराएर थरथर कामेर एमालेलाई एक्लै त नसकिने रहेछ भनेर अनि गठबन्धन गर्ने निर्णय गर्छ, गठबन्धन गरेर चुनाव लड्ने निर्णय गर्छ। एमालेलाई डराएको देख्छन् मान्छेहरू, एमाले भन्दा चौगुना डराएर उहाँहरू गठबन्धन गर्दै ल त आऊ त, त्यसो भए सिङ्गल सिङ्गल आऊ त, कसको ताकत, एमाले दुई तिहाई जित्छ नि, ल आउनु सिङ्गल सिङ्गल। अनि त्यो एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने भएर अहिलेको अब आफूलाई पुरानो इतिहास भएको पार्टी भन्छ नि नेपाली काङ्ग्रेस होइन, एमालेसँग सिङ्गल भिड्न नसक्ने भएर अब बैशाखी खोजिरहेछ, गठबन्धन गरिरहेछ। अनि त्यही पार्टीसँग एमाले डराउनु पर्ने, जो एमालेसँग सिङ्गल लड्न तयारै छैन त।
ठिक छ, सिङ्गल सिङ्गल गएदेखि नेकपा एमाले यहाँले भने जस्तै बहुमत अथवा दुई तिहाई केही ल्याउला, तर त्यही अङ्कगणितको खेलमा केही अङ्कले भए पनि हराएर पत्ता साफ गर्नेतर्फ संसदीय जुन सङ्ख्या छ त्यसमा चाहिँ निकै न्यून रूपमा झार्ने तयारी त हो नि त।
अब स्थानीय चुनावमा त्यसै भनेको थियो होइन, एमालेलाई एकदमै तपाईँको चाहिँ पत्ता साफ गर्ने, धुलोमै मिटाउने।
तर दोस्रो दलमा त झारे नि, झन्डै यहाँहरूको 90-100 सिट त झऱ्यो,
अब होइन यस्तो तपाईँको चाहिँ देख्यौँ नि त हामीले, तपाईँको चाहिँ करिब 2 मतदेखि चाहिँ 500 मतको डिफरेन्समा झन्डै 80 सिट जति चाहिँ गुमाएको छ एमाले। हो, विभाजनको असर पर्यो नपरेको होइन, म स्वीकार गर्छु।
एउटा पनि महानगर जित्न सकेन नेकपा एमाले प्रमुख पदमा।
हो, विभाजनको असर परेकै हो। जस्तो नेकपा एमालेबाटै विभाजित भएको समाजवादी होइन, कुनै पालिकामा अब धेर थोर मत त थियो होइन, 100, 150, 500, 1000 यस्तो मत। अब एमाले हालिरहेछ 100, 200, 500 यस्तोको फरकमा हारिरहेछ, त्यसको असर नपरे होइन, परे हो। तर हामी त्यो मेकअप गर्छौँ, हामी अब यो निर्वाचनमा मेकअप गर्छौँ र हामी
कसरी के के आधारले मेकअप गर्नुहुन्छ मलाई बताउनुहोस् त त्यति। अब
होइन, त्यो त एमाले भन्नै पर्दैन, नेपाली जनताले हेरिरहेका छन्। नेपालको राजनीतिको गणितलाई नेपाली जनताले राम्रोसँग पढेका छन्, राम्रोसँग जानेका छन् कि यसपटक तपाईँको चाहिँ यो खालको अव्यवस्थाको बिचमा यो गठबन्धनको यो एक वर्षको शासनकालको चाहिँ जुन अव्यवस्था छ, यो कुरालाई नेपाली जनताले तोड्ने चाहिँ स्थानीय चुनावसम्म त्यो सबै चिजहरू बाहिर आइसकेको थिएन।
मलाई यति कुरा बताउनु शेरबहादुरजी कि जुन केपी शर्मा ओली, माधव कुमार नेपाल र शेरबहादुर देउवाले एउटा आरोप लगाएका छन् नेकपा एमाले र केपी शर्मा ओलीलाई संविधान मिचे र प्रतिगामी भए, यसलाई चिर्नको लागि नेपाली जनतामा के आवाज लिएर जान्छ एमाले?
अब एक वर्ष उहाँहरूले के गर्नुभयो? संविधान जोगाउनु भयो कि संविधान मिच्नुभयो? कहाँनिर मिच्यो केपी ओलीले संविधान? के विषयमा मिच्यो?
चुनाव दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो
गणतन्त्र तपाईँको चाहिँ चुनाव संसद विघटनको कुरा गरे होला।
हो,
संसद विघटन गरे भए ठिकै हुने रहेछ, त्यति बेला स्वीकारे भए ठिकै हुने रहेछ भन्ने ठाउँमा त अहिले पुगिसक्यो त। के गर्यो त एक वर्ष? परमादेशबाट आयो, जनतालाई चाहिँ महँगीमा चाहिँ ढाड सेक्नेदेखि लिएर कैयौँ विधेयकहरू चाहिँ जुन चाहिँ तपाईँ नेपाल राष्ट्रको हित हुने खालको चाहिँ कानुन विधेयकहरू पास गर्दै हुनुहुन्छ उहाँहरू धमाधम। अनि यो चाहिँ गजब गरेको के गर्न आएको त? देश बनाउन आएको होइन, बनाए हुँदैन थियो देश। के चाहिँ अगाडि बढ्यो विकास निर्माणको गति यो बिचमा? कुनै केही चिज नयाँ योजना भएको छ?
संविधान जोगायौँ, उहाँहरूको यहाँहरूको भाषा संविधान जोगायौँ, केपी शर्मा ओलीले मिच्दै गरेको संविधान हामीले जोगायौँ, यो 5 दलको गठबन्धन बनाएर जोगायौँ।
कसरी संविधान जोगायौँ आज तपाईँको चाहिँ ल केपी ओलीले गरेका निर्णयहरू, अदालतको तपाईँको चाहिँ त्यो भनौँ न, अदालतको परमादेश, चुनाव, संविधान मिचेको हुन्छ चुनाव गर्ने घोषणा गर्ने कुरा,
तर 5 वर्षको म्यान्डेट हो नि त प्रतिनिधि सभा
चुनावको घोषणा गरे ल, अदालतले परमादेश गर्यो, त्योभन्दा बाहेक केपी ओलीले हिजो गरेका कुन चाहिँ निर्णय उल्टायो त? केपी ओलीले यो गर्दाखेरि चाहिँ संविधान मिचिरहेको थियो, यो सबै उल्टायौँ भन्न सक्नु पर्दैन थियो। केपी ओली निरङ्कुश भयो भन्दै थियो नि त, कतिपय अफिसहरू चाहिँ कतिपय कार्यालयहरू प्रधानमन्त्री कार्यालय अन्तर्गत लाँदाखेरि ए केपी ओली निरङ्कुश भयो, यो चाहिँ सबै अधिकार चाहिँ केपी ओली अन्तर्गत लग्यो, प्रधानमन्त्रीले चाहिँ निरङ्कुश बन्न थाल्यो। त्यसपछि एउटा कार्यालय फिर्ता गर्यो, अर्को कुनै कार्यालय अन्तर्गत देउबाले चलाइरहेछ त। त्यत्रो घोषणा गर्न सक्नेले त्यो क्याबिनेटको फर्स्ट निर्णयमा घोषणा गर्नु पर्दैन थियो, यो चाहिँ फलानु फलानु अन्तर्गतै गयो, प्रधानमन्त्री अन्तर्गत रहेन भनेर घोषणा गर्नु पर्दैन थियो। त्यसले यो भन्नलाई त मैले भने नि अघि नै भोटको राजनीति बेकारको चाहिँ नचाहिँदो चाहिँ बहस गरेर भोटको राजनीति
हो त्यो। ल ठिकै छ, भोटकै राजनीति भयो नि, त्यसलाई चिर्नु त छ जनतामा, किनकि त्यो एउटा छाप चाहिँ पारिदिएका छन्।
होइन। जनताले सिकिसकेका छन्, बुझिसकेका छन्। नेपाली जनता यति धेरै क्यापेबल छ नि नेपाली जनता, वास्तवमा जनताले सिकेका छन्, बुझेका छन्। नेपाली जनताले सोचेर सम्झेर यसपटक भोट गर्नेछ, त्यसलाई हामी ढुक्क छौँ।
80 सिटको एमालेलाई हामी त 5-7 सिटमा थन्क्याउँछौँ भन्दैछन् प्रत्यक्षतर्फ योपालि।
अब हेरौँ, होइन सबै सुनेका छौँ, देखा पनि छौँ, हामीले पनि सबै देशभरिको तथ्य तथ्याङ्क सङ्कलन गरेकै छौँ।
यहाँले सुन्नु भएको छ नि होइन?
हिजो मात्र पनि हाम्रो स्थायी कमिटीको बैठक बस्यो, हाम्रा चाहिँ प्रदेशका इन्चार्जहरूले रिपोर्टिङ गर्नुभएको छ। त्यो सबै रिपोर्ट हेर्दाखेरि सिङ्गल आउँदाखेरि हामी दुई तिहाई नै हो। यदि सिङ्गल राजनीतिक दलहरूले चाहिँ दिन्छ भने गठबन्धन हामी बहुमत लिएर आउँछौँ, गठबन्धन हुँदा पनि हामी बहुमतसहित आउँछौँ हामी।
गठबन्धन जाँदा कति? गठबन्धन हुँदा पनि बहुमत ल्याउनुहुन्छ?
हाम्रो यही रिपोर्ट छ।
भित्र चाहिँ थोरै ढ्याङ्ग्रो ठोक्या छ कि छैन शेरबहादुरजी? मलाई यति कुरा आत्मामा राखेर बताइदिनुहोस् त, ढ्याङ्ग्रो ठोक्या छ कि छैन?
होइन ढ्याङ्ग्रो ठोक्ने कुरा त मैले अघि नै भने नि, ढ्याङ्ग्रो ठोक्ने कुरा एमालेसँग प्रतिस्पर्धा गर्न सक्दिनँ भनेर ढ्याङ्ग्रो ठोकेर होइन, अनि गठबन्धन गर्नेहरू त उनीहरूको चाहिँ ढुक
होइन, सिङ्गल सिङ्गल जाँदा चाहिँ त हो, तर यो गठबन्धन हुँदाखेरि अब वामदेवसम्म पनि मिल्न गए, बाबुराम पनि मिल्न गए, अब चाहिँ त ओहो गाह्रो पो छ कि के हो भन्न चाहिँ लागेको छ नि आत्मामा, त्यति त लागेको छ
त्यही त उहाँहरूको बढेको ढुकढुकीलाई चाहिँ थाहा नपाउने, अनि एमाले हामी कहाँ ढ्याङ्ग्रो ठोकेको छ र? हामी तयारी छौँ नि, हामी तयारी छौँ, एक्लै तयारी गर्छौँ।
होइन? तयार त छौँ, तर भित्र हामीलाई त्यस्तै 200-400 मतले थुप्रै सिटहरू हराउने छन् भन्ने लागेको चाहिँ छैन।
अब त्यसमा नेपाली जनताको यसपटकको निर्णय सुझबुझपूर्णै हुनेछ। त्यस्ता चाहिँ थोरै थोरै मतान्तरले हारेर धेरै सिटहरू गुमाउनु पर्ने स्थितिमा नेपाली जनताले पक्कै पुर्याउँदैन भन्ने हाम्रो विश्वास हो।
अब एमाले जित्यो ल, यदि यहाँले भने जस्तै भयो भने यो देशमा के परिवर्तन हुन्छ त?
अनि हामीले त्यही त मैले अघि नै पनि भने, हामी विगतको गीत गाउँदैनौँ, हामी नयाँ नै हाम्रो सोच हो। खास गरी हामीले यो मुलुकको साधन, प्राकृतिक साधन स्रोतको कुरा गर्दा हामी ऊर्जाको विकास एकदमै महत्त्वपूर्ण हो। हामीले हाम्रो नदी नाला प्रयोग गरेर ऊर्जाको विकास गर्छौँ र ऊर्जा बेच्छौँ र हामीलाई चाहिने 2700 मेगावाट हो, नेपाली जनतालाई 100% चाहिने 2700 मेगावाट हो। ऊर्जा बेचेर वा अरू कसैले डेभलप गरेकोबाट प्राप्त हामीले निशुल्क ऊर्जाबाट नेकपा एमाले घोषणा गर्न चाहन्छ नेपाली जनतालाई चाहिने घरायसी प्रयोजनको बिजुली निशुल्क दिन्छ। हामी यो आँटसहित अगाडि बढ्छौँ।
नेकपा एमाले पहिला जे दिइरहेको थियो 20 युनिट चान्चुनको बिजुली फेरि दिन्छ,
हो, हामी 20 युनिट होइन, घरायसी प्रयोजनको त्यो हामी सम्पूर्ण निशुल्क दिनेतर्फ हामी अगाडि बढ्छौँ।
घरायसी प्रयोजनका सम्पूर्ण।
किन सम्भावना छ नेपालको विद्युत ऊर्जा हामी 2 देखि 2.5 लाख मेगावाट निस्किने हाम्रो क्षमता छ। यसमा नयाँ रिभिजन जरुरी छ र यसबाट निस्केको बिजुली मैले भनिहालेँ नेपाललाई 2700 मेगावाट भए हाम्रो जनतालाई पुग्छ र त्यो निशुल्क दिन सक्छौँ।
र हामी अहिले 2100 मेगावाट हाम्रो बनेको छ। त्यसरी ऊर्जाको विकास यति तीव्रतम ढङ्गले हामी गर्छौँ कि जसबाट तपाईँ नेपाली जनतालाई विद्युत ऊर्जा पैसा तिर्नु पर्दैन, भात पकाएर खाँदाखेरि पैसा तिर्नु नपर्ने गरी बिजुली पायो भने 1 खरब बराबरको ग्यास विस्थापन गर्छौँ हामी। ग्यासको सिलिन्डरै चाहिँदैन अब त्यो गयो त 1 खरब बराबरको हामी ग्यास ल्याइरहेका छौँ होइन, त्यो त तपाईँको चाहिँ हामी रोकिदिन्छौँ, हामी ल्याउनै परेन।
आयात पनि प्रतिस्थापन हुन्छ। एउटा ऊर्जामा फोकस हुनुहुन्छ यहाँहरू,
हो, ऊर्जामा फोकस हामी यो ढङ्गले गर्छौँ किनभने यो सम्भावना छ। हामी 5 वर्ष पनि पर्ख्यौँ पर्दैन हो।
तर युवा रोजगारीका लागि के एजेन्डा छ यहाँहरूको?
यस पछाडि त तपाईँको चाहिँ ऊर्जाको विकास यसो गरेर तपाईँले अगाडि बढ्दाखेरि हो रोजगारी वृद्धि, त्यो कुनै एउटा पर्टिकुलर चिजबाट मात्र रोजगारी वृद्धि भन्ने हुँदैन, त्यो इन्टर रिलेटेड हुन्छ क्या सबै कुराहरू। जसरी ऊर्जाको विकास तपाईँले गरिसके पछाडि रोजगारी वृद्धि पनि त्यो सँगै थपिन्छ। जस्तो ऊर्जा चाहिँ हामीले एकदम व्यापक रूपमा विकास गरिसकेपछि तपाईँ नेपालमा त अब हामी भेहिकल पनि फेरि भेहिकल हामी इलेक्ट्रिक चलाउँछौँ नि, इलेक्ट्रिक भेहिकल चलाउँछौँ हामी चाहिँ डिजेल पेट्रोल चाहिँ नचलाएपछि अर्को 1 खरबको चाहिँ डिजेल विस्थापन गरिदिन्छौँ नि होइन, पेट्रोल विस्थापन गरिदिन्छौँ नि। करिब 3 खरब बराबरको पेट्रोलियम पदार्थ ग्यास डिजेल पेट्रोल हामी ल्याइरहेका छौँ।
त्यो भन्न फटाफट सजिलो शेरबहादुरजी होइन, तर त्यसलाई कार्यान्वयनमा लाउन गाह्रो रहेछ।
होइन होइन, एकदम एकदम यो हामी कार्यान्वयन अरू होइन होइन, हामी नेकपा एमाले, म नेपाली जनतालाई तपाईँ मार्फत हात जोडेर आग्रह गरिरहेको छु कि एकचोटि देखाउनु नि त एमालेलाई बहुमत।
यहाँहरूले पनि देखिसक्नु भएको छ, यहाँ पनि मन्त्री भइसक्नु भएको मान्छे।
एकचोटि एमाले एक्लै चलाएको त 9 महिनाको तपाईँको चाहिँ 51 सालमा हो नि त, एक्लै 9 महिना एमाले एक्लैले सरकार चलाएको। त्यसपछि कहिले नेकपा एमाले एक्लै भयो हो? सधैँभरि मिलिजुली गठबन्धन यस्तै होइन र? नेपाली जनताले त समानुपातिक थिएन त्यति बेला।
तर आशा थियो है केपी शर्मा ओली नेकपा भएर जब यहाँहरू गठबन्धन गरेर चुनावमा जानुभयो, पार्टी एकीकरण गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली, यो सबैभन्दा ठुलो अपर्च्युनिटी गुमाएको त केपी शर्मा ओलीले हो।
हो, पख्नु न पख्नु, यस गुमाएको छैन। हामीले त्यो अपर्च्युनिटीमा जति बेला हामीले चलायौँ, माओवादी केन्द्र पनि साथमा लिएर चलाएको हो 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 हो।
यति ठुलो शक्ति, यति ठुलो दुई तिहाई झन्डैको सरकार पनि यहाँले गुमाउनु भयो के?
त्यति बेला तपाईँको चाहिँ हामीले के गुमायौँ र? मुलुकले गुमायो कि हाम्रो नेतृत्वलाई तपाईँको विस्थापन गर्दाखेरि मुलुकले गुमायो। नेकपा एमाले त चुनाव हार्छ जित्छ, कहिले चलाउँछ कहिले प्रतिपक्षमा बस्छ, के फरक पर्यो पार्टीको लागि?
ठिक छ, मलाई अन्तिममा
तर हो मैले समय अलिक कमै हो, त्यसो भएको हुनाले मैले ऊर्जाको विकासको अलिकति मैले सिनप्सिस बताएको छु कि नेकपा एमाले फेरि सरकारमा आउने भनेको हामी स्वास्थ्य उपचार निःशुल्क गर्छौँ। हामी नेपाली जनताको स्वास्थ्य उपचार निःशुल्क गर्नेतर्फ हामी अगाडि बढ्छौँ।
त्यो मुख्य एजेन्डा र कार्यान्वयनमा जाने एजेन्डा हो
यो कारण जाने हो कि के फरक पर्छ? नेपालसँग यति धेरै सम्भावना छ कि भन्यौँ नि हामी 5-7 वर्ष 10 वर्षभित्र मुलुक सम्पन्न बन्छौँ, त्यसै समृद्ध नेपाल सुकिने हो।
कि त्यस्तै भोटको राजनीति अरूलाई आरोप लगाए जस्तै?
केपी ओलीले गुमाए भन्छ नि, 3.5 वर्ष केपी ओलीले कमसेकम यो मुलुकमा केही हुन्छ भन्ने कुराको चाहिँ सन्देश दिनुभएको छ नि कि केही हुँदैछ, केही हुन्छ। जति बेला रेलको कुरा गर्दा चाहिँ मान्छे चाहिँ कागजको रेल बनाउनु सडकमा दौडिनेहरू, अस्ति केपी ओलीले प्रस्तुत गरेको रेलवे विधेयक ल्याएर पास त गर्नु पर्यो नि त संसद।
ठिक छ, अन्तिममा छु,
त्यसैले नेकपा एमाले प्रष्ट छ, हामी यस्ता केही एजेन्डाहरू खास गरी नयाँ पुस्ता, नयाँ जेनेरेसन र नेपाल राष्ट्रको समृद्धि, रोजगारी र पर्यटनको विकास, यी सबै कुराहरूमा यति फोकस गरेर लाग्छौँ। नेपाली जनताले विश्वास गरेर एमाले तपाईँको चाहिँ बहुमत दिन साथ हामी यस्तो तीव्रतम ढङ्गले नेपालको विकासको गतिलाई अगाडि बढाउँछ कि फेरि अन्तर्राष्ट्रिय समुदायसँग झगडा गरेर उ गरेर होइन, मिलेरै उहाँहरूलाई मनाउँछौँ हामी।
मिलेर जानुहुन्छ। ठिक छ, बुझेँ, मैले बुझेँ। अन्तिममा छु, मलाई यति मात्र बताइदिनुहोस्, यहाँ पूर्व कानुन मन्त्रीको हैसियतले अहिले सरकारले ल्याएका केही विधेयकहरूमाथि आपत्ति किन? बेपत्ता पारिएका नागरिकको जुन छानबिन गर्नको लागि बनेको विधेयक र नागरिकता विधेयक, यो दुईटामाथि थोरैमा छोटोमा बताइदिनुहोस्।
एकदम खास गरी त्यो त हो बेपत्ता पारेको।
किन यहाँहरूले अध्यादेश मार्फत पनि नागरिकता विधेयक ल्याउनु भएको थियो, अध्यादेशै ल्याउनु भएको थियो होइन? त्यो भलै सर्वोच्च अदालतले फिर्ता गरिदियो केपी शर्मा ओली प्रधानमन्त्री हुँदैमा, अहिले आएर किन विरोध?
अब यसमा खास गरी मैले त्यो टिआरसीसँग जोडिएको खास गरी बेपत्ता छानबिन र यो चाहिँ सङ्क्रमणकालीन न्यायमा हामीले निकै बदमासी गर्दैछौँ। अहिले जुन विधेयक आएको छ, पीडितलाई झन् पीडा दिएर मान्छे घाइते छ, अङ्गभङ्ग छ, उसको परिवारका सदस्य मारिएका छन्, तपाईँको चाहिँ होइन अब बिरामी भएर बसिरहेको छ, केही गर्न सक्ने अवस्था छैन, तपाईँ र म सग्लो मान्छे एउटा खुट्टा छैन भन्ने परिकल्पना गर्नुहोस् एकछिन, तपाईँले आफूलाई कति फिल गर्छ होला। त्यसो भएको कारणले त्यस्ता कैयौँ मान्छेहरू छन्, उनीहरूलाई मलमपट्टि लाउनुभन्दा जसले त्यस्तो बनायो त्यस्तालाई उन्मुक्ति दिने गरी आउने। त्यसो भएले हामी त भनिरहेका छौँ अहिले
तर सङ्क्रमणकालीन मुद्दामा त्यसरी धेरै डेप्थमा जानु पनि गलत हो।
होइन होइन उहाँहरू ठिक छ, ठिक छ,
राजनैतिक मुद्दा मिलाइसकेको छ, शान्ति प्रक्रियाका लागि शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता भएको छ।
उहाँहरूले अलिकति संसदको गणित सङ्ख्या देखाएर त्यो लटरपटर गरेर त्यो जो चाहिँ तपाईँ पीडा दिनेहरूलाई पीडकहरूलाई नै उन्मुक्ति दिने ढङ्गले आछ नि, हेर्दै जानु होला एमालेको बहुमत आउनुसार हामी त्यो सबै उल्टाएर सबैलाई कानुनी कटघरामा उभ्याउँछौँ। एउटा हाम्रो प्रतिबद्धता,
सक्नुहुन्छ यहाँहरू त्यसो भए? यहाँहरूको यो पनि एजेन्डा हो।
हाम्रो प्रतिबद्धता यो पनि हाम्रो एजेन्डा हो।
गम्भीर प्रकृतिका घटनामा जोसुकै होस्, जोसुकै होस्,
पीडितलाई हामी न्याय दिन्छौँ, हर पीडित, लाखौँ नेपाली जनता जो पीडित छ उनलाई न्याय दिन्छौँ, जसले पीडा दिएको छ त्यो पीडा दिएको दिनेलाई कानुनी कटघरमा उभ्याउँछौँ।
तर त्यो पीडा भोग, त्यो पीडा दिने भनेको त नेतृत्व गर्ने त बाबुराम र प्रचण्ड हो नि, उहाँहरूलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू?
होला नि, अब उहाँहरूले त्यसको मान्नु पर्दैन, त्यसको बारेमा एउटा प्रोसिक्युसन एउटा प्रक्रियामा पख्नु पर्दैन उहाँहरू चाहिँ।
यसले त विस्तृत शान्ति सम्झौता नै भङ्ग हुने खालको स्थिति निकाल्ला नि त, त्यसले अर्कै परिस्थिति निकाल्ला नि त।
त्यसो भएको कारणले त्यसैले तपाईँको उहाँहरूले चाहिँ त्यसको बारेमा चाहिँ जिम्मेवारी लिनु पर्दैन।
सक्नुहुन्छ यहाँहरू कारवाही गर्न बाबुराम र प्रचण्डलाई?
अनि कुर्सीमा बस्ने सबै कुरो बिर्सिन्छन्। त्यसो भएको कारणले यी सबै कुराहरू हो।
मलाई यति बताउन सक्नुहुन्छ कारवाही गर्न बाबुराम र प्रचण्डलाई?
के फरक पर्छ नेपाली जनतासँग? तपाईँको चाहिँ भोलि नेपाली जनताले जो जुन पीडा पाएको छ नि, हो त्यो पीडाबाट त तपाईँको चाहिँ मुक्त दिनको लागि, मुक्त हुनको लागि त्यति लिडरहरूले जिम्मेवारी लिनु परेन। अनि त्यसपछि अहिले ल्याएर त्यही पीडा दिनेहरूलाई उन्मुक्ति दिने ढङ्गले ल ठिक छ राजनीतिक नेता हामीले छोड्यौँ रे भनौँ, तर त्यो पीडा दिन संलग्न भएका कैयौँ मान्छेहरू छन् नि, ती मान्छेहरूको बारेमा अलिकति पनि केही मान्छेलाई दयामाया हुँदैन।
ठिक छ, कारवाही गर्नको लागि यहाँहरू तयार हुनुहुन्छ यदि यहाँहरूको सरकार बन्यो भने।
त्यसो भएको कारणले हामी चाहिँ तपाईँको चाहिँ यो ढङ्गले पीडितलाई झन् पीडा दिने ढङ्गले जाने कुरामा हाम्रो सहमति छैन। त्यसैले यो विधेयक हाम्रो विरोध गर्छ। त्यस पछाडि तपाईँको चाहिँ खास गरी नागरिकतासँग जोडेर यो मुलुकको राष्ट्रियता, सार्वभौमसत्ता, यो मुलुकको नागरिकको रक्षाको लागि नेकपा एमाले जस्तोसुकै कदम उठाउन पनि भविष्यमा तयार छ कि नेकपा एमाले यो मुलुकको जनताको पक्षमा सधैँभरि उभिन्छ र यो मुलुकको जनतालाई अहित हुने खालको काममा एमाले कहिले पनि साथमा हुँदैन।
हस् हस्, कुरा गर्न मन थियो, समय सकियो। यहाँको अमूल्य विचार र समयको लागि thank you so much, धन्यवाद।
हजुर, धेरै धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ स्थायी कमिटी सदस्य एवं पूर्व कानुन तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामाङसँग। नेकपा एमाले चुनावमा जाने रणनीतिका लागि 12 गतेसम्म निरन्तर बैठकमा छ। उसले स्थायी कमिटी बैठक, त्यसैगरी केन्द्रीय कमिटी बैठक, पोलिट ब्युरो बैठक र निर्वाचन परिचालन समितिको बैठक गर्नेछ यो बीचमा र आफ्नो एजेन्डाहरू तय गरेर चुनावमा जानेछ। र अब एक्लै जसो चुनावमा भिड्नुपर्ने अवस्था आइरहेको छ। यो अवस्थामा पनि नेकपा एमाले डटेर भनिरहेको छ कि हामी दुई तिहाई ल्याउँछौँ, हामी बहुमत ल्याउँछौँ। अब त्यो चाहिँ मङ्सिर 4 को चुनाव भइसकेपछि नै थाहा होला। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम एचडी हेर्दै गर्नुहोला। नमस्कार।